तरिका त यही हो नि दर्शकवृन्द, राम्रो काम गर्ने व्यक्तिलाई पुरस्कृत गर्नुपर्छ र नराम्रो काम गर्ने व्यक्तिलाई दण्डित गर्नुपर्छ। यो त नियम नै हो। वास्तवमा यही नियम अनुसार चाहिँ जानुपर्छ, चाहे त्यो व्यक्ति होस् चाहे चाहिँ सरकार होस्। नेपालमा चाहिँ नेपाल सरकारले राम्रो काम गर्ने व्यक्तिलाई पुरस्कृत गर्नुपर्छ, पुरस्कार दिनुपर्छ र सहयोग गर्नुपर्छ, अझ पनि राम्रो काम गरोस् र नराम्रो काम गर्नेलाई दण्डित गर्नुपर्छ। तर यहाँ रवैया अलिकति उल्टै जस्तो लागिरहेको छ। त्यसै कारणले नेपाली जनता चाहिँ जागिसकेका छन् र नेपाली जनताले अब न्याय माग्दै हुनुहुन्छ कि राम्रो काम गर्नेलाई पुरस्कृत किन नगरेको है, पदच्युत किन गरेको भन्दाखेरि अहिले जहाँ तहाँ हो हल्ला र आन्दोलन भइरहेको छ नेपाली जनताको पक्षबाट। किन भन्दाखेरि नेपाली जनता अब जागिसकेका छन् र के हुनुपर्छ के हुनु पर्दैन भनेपछि यस्तो प्रकारको विवेक नेपाली जनतामा आइसकेको छ, चेत आइसकेको छ। आफूलाई गैर कानुनी रूपमा पदमुक्त गरिएको भन्दै कुलमान सर्वोच्चमा। साथीहरू, आज म यो टपिक लिएर विषयवस्तु लिएर उपस्थित भएको छु। पक्कै पनि यो जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङ आफूलाई गैर कानुनी रूपमा पदमुक्त गरिएको दावी गर्दै सर्वोच्च अदालतमा पुगेका छन्। राम्रो गर्नुभएको छ उहाँले, म बेस्ट अफ लक भन्न चाहन्छु र मलाई लाग्छ नेपाली जनताहरूले पनि, सम्पूर्ण नेपाली जनताले पनि जो सचेत हुनुभएको छ उहाँले पनि बेस्ट अफ लक भन्नुहुन्छ। सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनः स्थापना गर्नुपर्ने उहाँको माग रहेको छ। दर्शकवृन्द, उहाँले निवेदनमा नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य लगायतका विपक्षी बनाएका छन्। कुनै गल्ती कुनै त्रुटि नगरेको अवस्थामा सरकारले बदनियतका साथ आफूलाई स्पष्टीकरण सोधेको र गलत ढंगले पदमुक्त गरेको भनी उनले रिट निवेदनमा जिकिर गरेका छन्। उनका प्रतिनिधिले पेश गरेको निवेदन करिब 5 बजेतिर सर्वोच्च अदालतमा पेश भएको छ। देखिसक्नुभयो साथीहरू, कुलमान घिसिङले अब चाहिँ सर्वोच्चमा जाँदै हुनुहुन्छ। तपाईले कस्तो लाग्छ पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला। राम्रो काम गर्नेले मार्क पाउनु पर्छ नि, जसले इक्जाममा लेखेकै छैन उसले त मार्क पाउनु हुँदैन। तर जुन व्यक्तिले इक्जाममा राम्रोसँग लेख्नु भएको छ, प्रश्नको जवाब सही सही दिनुभएको छ त उहाँले त उत्तरमा मार्क पाउनु पर्यो नि। तर नेपालमा उल्टै चलिरहेको छ। त्यसै कारणले नेपाली जनताहरू रिसले आगो हुनुभएको छ र कुलमान घिसिङलाई फेरि पनि नियुक्त गर्नुपर्छ, पुनर्बहाली गर्नुपर्छ भनेर माग गर्दै हुनुहुन्छ। यसको लागि आन्दोलन जारी छ। दर्शकवृन्द, तपाईँको विचार के रहेको छ? के सत्य हो, के असत्य हो, के राम्रो हो, के नराम्रो हो? पक्कै पनि तपाईँले आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र तपाईँले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.